कुनै बेला तपाईँ गणतन्त्रको पक्षधर माओवादीमा हुनुहुन्थ्यो भन्ने पनि छ। नेपालीका लागि नेपाली अभियानले त तपाईँलाई गणतन्त्रको पक्षमा के गर्यो भनेर कारवाही पनि गरेको थियो जस्तो लाग्छ मलाई, 76 सालतिर हो कि जस्तो लाग्छ, मङ्सिरतिर। अनि फेरि अहिले राजावादी, यो सबै हेर्दाखेरि चाहिँ ज्ञानेन्द्र शाही अवसरवादी हो पनि भन्छन् कि।
ठिक छ, भन्नेलाई त भन्नेको मुख कसले थुन्न सक्छ। र पहिलो कुरा, मेरो परिवार कुनै पार्टी भन्दा पनि मेरो बुवा सामान्य किसान हो, हामी कुनै राजनीतिक परिवारको मान्छे होइन। पहिलो कुरा मेरो पारिवारिक कुरा गर्नुभयो, सामान्य। मैले चुनाव जित्दासम्म पनि मेरो बुवा हजुरलाई, अहिले मेरो बुवा स्वर्गवास हुनुभएको छ, मलाई आज इमान्दारिता यदि के हो भनेर सिकाउने पनि मेरो बुवाले मलाई सिकाउनु भएको। तपाईँ जान्नुहुन्छ, ठुलो मान्छे होइन मेरो बुवा, सामान्य परिवार हो, किसान हो हामी। गएर अहिले तपाईँले गाउँमा सोध्नुभयो भने कुनै पनि गाउँमा हामीले भेडाको व्यापार गर्थ्यौँ। हाम्रो बुवाले दसैँको बेला खसी बोका व्यापार गर्नुहुन्थ्यो। एक रुपियाँ पैसा पाकेटमा नहुँदाखेरि पनि मेरो बुवालाई भेडाका मालिकहरूले, जुन हाम्रो किसान दाजुभाइ हाम्रो बुवाको सहकर्मीहरूले जति पनि त्यो भेडाहरू लगेर जा है हरिबहादुर भन्नुहुन्थ्यो हाम्रो बुवालाई, किनभने उसले लग्यो भने बेइमानी गर्दैन। अरू मान्छेले लाखौँ रुपियाँ जम्मा गरेर भेडा खरिद गर्न जानु पर्थ्यो, मेरो बुवाको खल्तीमा एक रुपियाँ पैसा नभए पनि भेडा खरिद गर्नु। अनि भन्नुहुन्थ्यो मलाई, पैसा भन्ने कुरा इमान्दारिता हो छोरा भन्नुहुन्थ्यो मलाई।
नेपालखबर.com।